नेपालमा नयाँ ट्राफिक रुल्स आउनेवाला छ, लाखौंको जरिवाना आउँदैछ। नयाँ सरकारले यो के गर्न लागेको होला, जनतामा एउटा पुरा कौतूहलता आइरहेको देखिन्छ। आजको भिडियोमा म तपाईहरुलाई नयाँ ट्राफिक रुल के के हुन्, कुन कुन शीर्षकमा कति जरिवाना तोकिन्छ, अब के कुरामा ध्यान दिनुपर्छ, सबै कुरा छर्लङ्गै बनाउँछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। नमस्ते, बसन्त नेपाल बोल्दैछु प्रवास टेलिभिजनबाट। च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई प्रेस गरिहाल्नुहोला, पछाडि तपाईहरुले बिर्सनु हुनेछ है। सो नयाँ ट्राफिक रुल्स के हो त, के के शीर्षकमा जरिवाना आउँदैछन्, ध्यान दिएर हेर्नुहोला है। यदि तपाईहरुले गाडीमा कालो सिसा लगाउँदै हुनुहुन्छ भने यसको लागि कडा नियम आउने भएको छ। सबैभन्दा ठूलो र चर्चाको विषय पनि यति बेला यही कालो सिसा रहेको छ। अब सवारीको सिसा बाहिरबाट नदेखिने गरी कालो बनाएको पाइएमा कडा कारबाही हुने व्यवस्था प्रस्ताव अगाडि सारिएको छ। यसमा 1 लाख रुपियाँसम्म जरिवाना हुन सक्ने विषयले निकै चर्चा पाएको छ। त्यसैले आफ्नो गाडीको सिसा कानुन अनुसार छ कि छैन भनेर एकदम ध्यान दिनुहोला। 2 नम्बर, मादक पदार्थ सेवन गरेर सवारी चलाएमा के हुन्छ त? मापसे गरेर सवारी चलाउनु दुर्घटनाको ठूलो कारण हो नेपालमा। यही कारणले गर्दा वर्षेनी हजारौं नेपालीहरूको ज्यान गइरहेको छ। अब मदिरा सेवन गरी सवारी चलाउने चालकलाई कडा कारबाही गर्ने तयारी भइरहेको छ। यसमा 25,000 देखि 50,000 रुपियाँसम्म जरिवाना हुन सक्ने प्रस्ताव छ। साथै लाइसेन्स र कानुनी कारबाहीको प्रक्रिया पनि अगाडि बढ्ने बताइएको छ। अत्याधिक गति भनेको ओभर स्पिड। धेरै चालकले छिटो पुग्ने नाममा जोखिमपूर्ण गति प्रयोग गर्दछन्, तर तीव्र गतिले दुर्घटनाको सम्भावना धेरै बढाउने गर्दछ। अब ओभर स्पिड गर्ने चालकलाई 25,000 देखि 50,000 रुपियाँसम्म जरिवाना गर्ने प्रस्ताव गरिएको छ। सडक खाली छ भन्दैमा तीव्र गतिमा चलाउनु सुरक्षित हुनु होइन। यसलाई एकदमै ध्यान दिएर तपाईहरुले बुझ्नुपर्ने छ। गाडी चलाउँदा मोबाइल प्रयोग गर्दा ट्राफिकले चिट काट्नु त पुरानै नियम हो, तर यसलाई अब कडाई बढाउने भएको छ। आजभोलि धेरै दुर्घटनाको कारण मोबाइल बनेको छ। मोबाइलमा फोनमा झुन्डिने, बाइक चलाउँदा पनि कसैसँग फोनमा बोल्दै हिँड्ने यस्तो बानी तपाईसँग छ भने आजैबाट छोडिदिनुहोस् है। अब 10,000 रुपियाँ तपाईलाई जरिवाना हुन सक्ने प्रस्ताव अगाडि सारिएको छ र एक सेकेन्डको ध्यान भङ्गले ठूलो दुर्घटना हुने अर्को खतरा त छँदैछ। लेन अनुशासन उल्लङ्घनको घटना पनि व्यापक छ। सडकमा आफ्नो लेन छोडेर जथाभावी चलाउने, गलत तरिकाले ओभरटेक गर्ने बानीले ट्राफिक समस्या बढाएको छ। अब लेन मिच्ने चालकलाई 10,000 रुपियाँसम्म जरिवाना हुन सक्ने प्रस्ताव अगाडि बढाइएको छ। लेन अनुशासनले सडकलाई व्यवस्थित बनाउँछ, यो कुरा तपाईहरुले बुझिराख्नु भएको छ। अब फुटपाथमा सवारी चलाए फुटपाथ पैदल यात्रुका लागि के छ त? फुटपाथबाट मोटरसाइकल वा अन्य सवारी चलाउने प्रवृत्ति रोक्न कडाई गरिनेछ। यसमा 10,000 रुपियाँसम्म जरिवाना हुन सक्छ। जस्तै फुटपाथ छ, मान्छे हिँड्ने बाटो छ, त्यहाँ तपाईहरुले बाइक हत्तनपत्त अगाडि सार्दिनुहुन्छ। त्यस्तो गर्नुभयो भने तपाईहरुलाई 10,000 रुपियाँ जरिवाना आउनेवाला छ है। वान वेमा उल्टो दिशाबाट चलाए के हुन्छ त? नयाँ नियम आउँदैछ, ध्यान दिनुहोला। कतिपय चालक छोटो बाटो खोज्दै वान वे उल्टो दिशाबाट चलाउने गर्दछन्। यसले दुर्घटना निम्त्याउन सक्छ। अब यस्तो गरेमा 10,000 रुपियाँ जरिवाना तिर्नुपर्ने हुन सक्छ, ध्यान दिनुहोला है। लाइसेन्स बिना सवारी चलाए, यो एकदम इम्पोर्टेन्ट कानुन छ। धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू लाइसेन्स बिना सवारी चलाउनुहुन्छ। अब यसलाई कडाई गरिने भएको छ। लाइसेन्स बिना सवारी चलाउनु भनेको कानुनको उल्लङ्घन गर्नु हो, यो एउटा अपराध पनि हो। दुई पाङ्ग्रे सवारीमा 5,000 रुपियाँ जरिवाना, सानो सवारीमा करिब 10,000 रुपियाँ, ठुलो सवारीमा 15,000 रुपियाँ तपाईलाई जरिवाना हुन्छ ठाउँको ठाउँ। अर्को, हेलमेट र सिट बेल्ट को प्रयोग नगर्दा के हुन्छ? हेर्नुहोस्, हेलमेट नलगाउने वा सिट बेल्ट प्रयोग नगर्ने चालकलाई 3,000 रुपियाँसम्म जरिवाना हुन सक्ने व्यवस्था कानुनमा अगाडि सारिएको छ। सधैँ मोटरसाइकल चलाउँदा, स्कुटर चलाउँदा कृपया हेलमेटको प्रयोग गर्नुहोला, गाडी चलाउँदा सिट बेल्ट बाँध्नुहोला। ट्राफिक सङ्केत नमान्नेमा भनेको छ। कहिलेकाहीँ ट्राफिक बत्ती त्यहाँ रातो बलिरहेको हुन्छ, टुई टुई हिँडिरहनु भएको छ है, सो त्यो नगर्नुहोला। ट्राफिक बत्ती सङ्केत र नियम उल्लङ्घन गर्ने चालकलाई अब कडाई हुने भएको छ।
3000 देखि 4000 रुपियाँसम्म जरिवाना यहाँहरूले तिर्नुपर्ने हुन सक्छ। सार्वजनिक सवारी र सडक व्यवस्थापनको विषयमा अर्को एउटा नयाँ कानुन आउँदैछ। सार्वजनिक सवारीमा क्षमता भन्दा बढी यात्रु राख्नुभयो भने भनेपछि अलिकति ठाउँ खाली छ भने उता सर्न उता सर्न भन्ने प्रवृत्ति छ नि त, होइन? यो माइक्रो पब्लिक बसले गर्नुहुन्छ नि त। यदि त्यस्तो छ भने तपाईँहरूले अब त्यसो गर्न सक्नुहुन्न। यस्तो गतिविधिमा यति नै हुन्छ भनेर भने होइन, तर एकदमै 50,000 देखि 1 लाखसम्म जरिवाना गर्ने भनेर अगाडि सारिएको बताइएको छ। यसको स्पष्ट चाहिँ आएको छैन। अब निष्कर्षमा जाउँ है त साथीहरू। ट्राफिक नियमको उद्देश्य केवल जरिवाना उठाउनु मात्रै होइन, नागरिकको जीवन सुरक्षित बनाउनु पनि हो। त्यो जरिवाना तोक्नु तपाईहरूलाई अवेर गर्नुपर्ने हो। नेपालमा दुर्घटना कम गर्न चालक, पैदल यात्रु र सबै नागरिक जिम्मेवार बन्नु आवश्यक छ। नयाँ नियम आएपछि मलाई थाहा थिएन भन्ने अवस्था नआओस्, त्यसैले आजदेखि नियम पालना गरौँ। तपाईलाई लाग्छ नेपालमा ट्राफिक नियम अझ कडा बनाउनु पर्छ कि पर्दैन? कमेन्ट बक्समा आफ्नो राय, सल्लाह, सुझाव लेख्न नभुल्नुहोला। त्यसैगरी साथीहरू, तपाई कुन सवारी चालक चलाउनुहुन्छ र यसमा कुन नियम परिमार्जित गर्नुपर्ने देख्नुहुन्छ? यदि त्यस्तो देख्नुहुन्छ भने तपाईको मनमा लागेको कुरा कमेन्ट बक्समा मजाले लेखिदिनु होला भन्दै आजको यो छोटो मिठो भिडियोबाट म बसन्त नेपाल आज्ञा चाहन्छु। नमस्ते।